बिहे गरेँ उसको घरबार बिगारे भन्नुहोस् ल। मैले उसको घरबार के बिगारेर भन्नुहोस् त। बिचरा मैले उसलाई बचाएको मान्छे यार, उसलाई मैले सपोर्ट गरेको मान्छे यार, माकुरीलाई यार। जे पाइ त्यही बोल्नु त।
अब बिचरा अहिले रबसी उहाँ आएर
घरबार अर्काको घरमा काम नगर्नु नि तपाईँ चाहिँ।
होइन, यहाँ सुन, म गर्दैन, म त यस्ता बिग्रेको बिगार्नेहरूलाई मैले त सम्झाउने हो, सुधार्ने हो, राम्रो बाटो देखाउने।
तपाईँ नर्सलाई गर्नु बिचमा चाहिँ पत्री बिचरा ल्याउनु, मलाई केही फरक पर्दैन दादा।
तिमीलाई मैले के भनेको भने यसरी अर्काको घर परिवार बिगार्ने काम नगर।
सुन्नु, तपाईँले पत्री बिचरा फरक पर्दैन मलाई, तर के मलाई चाहिँदैन, मलाई के पनि चाहिँदैन, मलाई चाहिँदैन, म आफै किन्न सक्छु।
तिमीलाई पैसा चाहिएको, यहाँ सुन, तिमीलाई पैसा चाहिएको, तिमीलाई पपुलरिटी चाहिएको नि भन, तिमीलाई स्कुटर, यहाँ सुन, अघि मैले के भनेको, स्कुटी किन्नु छ भने यहाँ सुन, $2000 चाहिएको नि भन, बरु मै पठाइदिन्छु एउटा बहिनीको नाताले।
मलाई सुन्ने दाइ,
तर गोफन्डमी खोलेर दुनियाँसँग भिख मागेर तिमीलाई स्कुटी, तिमीलाई डान्स बारमा जानलाई स्कुटी हामीले किनिदिन पर्ने?
उसलाई भन्नु न, यो कुरा मलाई नसुनाउनु न, नर्सलाई भन्नु।
गोफन्डमी भनेको के हो? गोफन्डमी भनेको त गरिब दुखी कुनै अपाङ्ग कोही रोगी कसैलाई चाहिँ अपरेसन गर्नु पर्यो अथवा चाहिँ काहीँ बाढी पहिरो भूकम्प आयो भने पो गोफन्डमी खोल्ने हो त। तिमीलाई डान्स बार क्लब जानको लागि गोफन्डमी खोलेर दुरुपयोग गर्न पाइन्छ? तिमीलाई कसले त्यो अधिकार थियो? तिमीलाई त्यो अधिकार कसले थियो?
उसलाई भन्नु, मलाई किन भन्नु? उसलाई भन्नु, उसलाई भन्नु, उसलाई भन्नु, मलाई नसुनाउनु, फोन गरेर भन्नु, नर्सलाई भन्नु फोन गरेर।
त्यो जोगी एउटा बोला पागलले जे गर्यो भन्दा त्यही गरेर तिमीहरू दिएन पागल रहेछौ नि त होइन? नाटक नौटङ्की चल्छ, नाटक नौटङ्की चल्छ तिमीहरूको। तिमीहरूले जे पाए तिमीहरूले गरे भन्दैमा हामीसँग चल्दैन, मिल्दैन।
दाइ, हामीले मैले के गरेर भन्नु त?
यहाँ सुन,
नरेशसँग मैले लाइफ नपाउने हो, उसँग मैले कुरा गर्न नपाउने हो। एउटा भएको गेम खेल्न गेम खेल्ने हो, जोसँग गफ गर्न पाउँछ।
अरे उसँग कुरा गर तिमी, यहाँ सुन, उसँग कुरा गर, सल्क्यौ सुत जेसै गर मतलब भएन। यहाँ सुन, उसँग तिमी जेसै गर मतलब कुरा भएन। मैले के भन्दैछु राम्रोसँग सुन, तिमी उसँग सुत कि उठ कि बिहे गर कि I don't care, मलाई मतलब छैन होइन। तर गोफन्डमी तिमीलाई स्कुटी किन्नको लागि अनि तिमी डान्स बारमा क्लबमा जानको लागि स्कुटी किन्नको लागि गोफन्डमी खोल्ने नाते $2000 त जोगीले तिमीलाई दिन सकेन, पठाउन सकेन।
यो कुरा चाहिँ नरेशलाई भन्नु, मलाई नभन्नु क्या। जसले पनि म होइन दाइ, यस सुन्नु, म भनेको नि मेरो कुरा सुन्नु दादा, दादा मेरो कुरा सुन्नु, म भनेको
गोफन्डमी भनेको त कसैको लागि खोलिन्छ? तिमीहरूले त दुरुपयोग गर्न पाउँछौ, मिसयुज गर्न पाउँछौ, तिमीहरूले जे पाए त्यही गर्छु।
जाने मान्छे होइन कि। म भनेको एउटा टिकटक बस्ने मान्छे हो, मान्छे हो।
तिमीहरूलाई त इज्जत लाज शरम घिन भन्ने छैन भने अरू मान्छे जो आवश्यक निडेड पर्सन मान्छेहरूले पनि यहाँ भोलिको दिनमा सहयोग पाउँदैन तिमीहरू जसोले गर्दाखेरि।
अनि
त्यो कुरा तिमीहरूले बुझेको छ दिमागमा?
नर्सलाई मैले भनेको त, अनि नर्सलाई मैले भनेको त मलाई गोपन पर्ने मैले भनेको
त्यो पागललाई अब के, त्यसलाई पागललाई त्यसलाई औषधि उपचार त्यसलाई गरेको केही गर्दा भएन, त्यसलाई सम्झाउँदा भएन, बुझाउँदा भएन, त्यसलाई केही गर्दा भएन।
सम्झाउन भएन, उसको कुरा किन गर्नु पर्यो चाहिँ?
अब अन्तिम उपाय भनेको त्यसलाई करेन्ट लाउने हो। अब अन्तिम उपाय भनेको त्यसलाई करेन्ट लाउने हो।
उसको कुरा किन गर्नु पर्यो फेरि यहाँ चाहिँ? उसको कुरा किन गर्नु? उसलाई आफ्नै दुनियाँमा छोडिदिनु, उसले जेसुकै गर्नुहुन्छ छोडिदिनु न।
अब त्यसलाई करेन्ट लाउनुपर्छ। अब त्यसलाई पनि तिमीलाई पनि दुईजनालाई सँगै राखेर एउटै प्लग जोडेर, यहाँ सुन, दुईजनालाई सँगै राखेर एउटा एकतिर नेगेटिभ एकतिर पोजिटिभ प्लग जोडेर चाहिँ तार जोडेर ब्याट्रीमा जोडेर करेन्ट लाउनुपर्छ।
उहाँ किन नरेश यस्तो गोपन गर्नु, उसलाई भन्नु, मलाई नभन्नु क्या। जसले कसले उसलाई भन्नु, मलाई नसुनाउने कुरा दादा, मलाई मन पर्दैन यस्तो कुराहरू। म यस्तो लफडामा पर्न चाहँदैन त। मलाई यस्तो यो मलाई यो दुनियाँको किस किस मलाई सुन्नु मन छैन क्या दादा, बुझ्नुभयो कि नै?
अब अन्तिम विकल्प भनेको मैले यति नै देखेँ, तिमीलाई सम्झाएर बुझाएर राम्रो भनेर सहयोग गरेर औषधि उपचार गरेर धामी झाँक्री लगाएर केही गरेर भएन। अब अन्तिम उपाय भनेको करेन्ट लाउने हो, दुईजनालाई नेगेटिभ पोजिटिभ एक एकवटा प्लग जोड्ने अनि लगेर ब्याट्रीमा जोडिदिने अनि करेन्ट लाउने हो अथवा बिजुलीमा लगेर जोडिदिने हो।
तेरा बाउको बच्चा साले, तेरा बाउको बच्चा फालेको, देखिस् बच्चा फालेको।
त्यही अन्तिम उपाय भनेको मैले देखिसकेँ। नभए मान्छे बुझ्ने सब बुझ्छ नि,
म त पागल भयो कति बोल्नु मान्छे लाइभमा। म दादा तपाईँले यही भन्नलाई तपाईँले मलाई लाइभमा भन्नुभयो।
पागल हो यार। यही हो तिमीलाई मैले सम्झाउनुको लागि बुझाउनुको लागि यो नौटङ्की यो जोगी भनेको हेर, अहिले तिमी जति मक्ख छौ, जति अहिले तिमी छौ नि, भोलिको दिनमा जोगीले लात हानेको दिन्छ अनि फेरि रबसी गर्दै फेरि अब म धेरै दिन दिन्न हेर, अब एक दुई महिना हेर, भोलिको दिनमा तिमी रबसी गर्दै मेरो जोगीले बदनाम गर्यो, मेरो पैसा खायो अथवा मलाई तिमीले यसरी खेला भन्दै रुँदै आउँछ फेरि यही मिडियामा, यही टिकटकमा, यही युट्युबमा।
म किन क्या, म किन रुनु, मेरो जे छैन के म बिरामी जाने हो र? कति पीडा छ तर मनमा घुम्सेर गएर लाग्छ दादा।
अनि तिमीलाई चाहिएको भ्युवर्स, तिमीलाई चाहिएको एटेन्सन, अनि भोलि गयो एउटा युट्युबको मान्छेले 5000, यहाँ सुन, अहिले जसरी तिमी मेरो पति भनेर जसरी यहाँ सुन पति भनेर युट्युबमा, ए सुन न सुन, यहाँ अहिले युट्युबमा 5000 10,000 पैसाको भर पैसा दिएको कुरामा यहाँ सुन, अहिले तिमीलाई युट्युबले 5000 10,000 पैसा दियो भन्दैमा गएर चाहिँ मक्क परेर अहिले इन्टरभ्यू दिएर चाहिँ नयाँ कन्टेन्ट लिएर आएको छौ।
यतिसम्म दादा क्या कसरी मैले दाइ यो म कसरी अगाडि बढेर बुझ्नु कि नै? जसले पैसाको लागि।
म चाहिँ जोगीको चाहिँ नि म जोगिनी हुँ, मेरो पतिदेव हो भनेर जसरी इन्टरभ्यू दिएर चाहिँ 5000 10,000मा बिकिराखेको छौ नि, सबै पैसाको लागि पैसा खेलेर छ, मैले बुझिसकेँ होइन। अनि भोलिको दिनमा फेरि अनि जोगीले मलाई लात हान्यो, म चाहिँ बदनाम भएँ, म बर्बाद भएँ अनि भनेर फेरि त्यही 5000 10,000को लागि फेरि त्यही युट्युबै मिडियामा गएर मुङ्ग्रो समाउन जान्छौ तिमी। तिमीलाई चाहिएको पैसा रहेछ, तिमीलाई लाज घिन इज्जत शरम केही छैन, मतलब छैन तिमीलाई समाज यो केहीको तिमीलाई मतलब परवाह छैन। तिमीहरू जस्तो नमुना धब्बा यस्ताहरूले गर्दाखेरि आज समाज बिग्रेको यो हुन्छ नि, यो अराजकता, यो होइन नौटङ्की नाटक। फेरि कति मान्छेलाई फेरि यस्तै मनपर्छ होइन, कति मान्छेलाई यस्तै यस्ता जोगी धामी ढाङ्री यस्ता ढुङ्ग्रीहरू ढुङ्गीहरू आज भोलि सबलाएका मोटाएका यस्तै मान्छेहरूले अनि यस्तालाई सपोर्ट गर्ने दुई चारजना अनपढ अशिक्षित गोबर स्वाटहरूले गर्दाखेरि यस्तो भइरहेको छ यो होइन। एउटा काम गर्नु छैन, काम छैन, केही धन्दा छैन, व्यापार छैन, बिजनेस छैन, अनि युट्युबमा भ्युजमा बिकेको छ, फेसबुकको भ्युज, खालि सोसल मिडिया। आय स्रोत भनेकै युट्युब, टिकटक, फेसबुक।
अरू आय स्रोत केही छैन, काम गर्ने ढङ्ग छैन, जाँगर छैन, जग्गा जमिन छैन, केही छैन, खेत छैन, बारी छैन, न त सागसब्जी लगाएर खाउँ भने केही छैन। एउटा कोठामा बसेको छ काठमाडौँमा गएर, अथवा एउटा जोगी यता ओहायोमा आएर एउटा कोठामा बसेको छ, न बाउको मतलब, न आमाको मतलब, न बाउ छ न आमा छ, कोही छैन, कसैको मतलब छैन, टुराटुरी जस्तो भएर बसेको छ। अनि दुनियाँ नौटङ्की नाटक गरेको छ, कुनै इज्जत लाज शरम घिन मतलब केही छैन। अनि युट्युबले 5000 दियो भने त्यहीँ मुङ्ग्रो बोके मुङ्ग्रो समाउन पुगेको छ। एउटा जोगीले 5000 पठायो भने त्यही जोगीको चाहिँ म पति भनेर चाहिँ यत्रो चाहिँ खरानी धसेर त्यो मोसो सोसो के भन्छ बेसार घसेर चाहिँ त्यो चन्दन यस्तो यस्तो पारेर प्लित्त पारेर चन्दन लगाएर आएको छ। फेरि मैले चन्दन लगाउनु पऱ्यो भने फेरि मेरो चन्दन चाहिँ फेरि जान्छ नि बगेर माथिदेखि तलसम्म हुन्छ नि, फेरि याद गर्नु है। हामी पनि चन्दन लाउन आउँछ, फेरि चन्दन हामी छोलेर लगाइन्छ, फेरि अनुहारभरि छिरिरी हुने गरेर विचार गर्नु। तिमीहरूलाई यस्तै मन पर्दो रहेछ, तिमीहरूलाई राम्रो भन्यो, राम्रो सम्झायो बुझ्यो यताउता भने तिमीहरूलाई मन पर्दैन होइन। हामीले चन्दन लाउनु पऱ्यो भने फेरि अनुहारभरि सबै ल्याब्रा लिब्रिक सबै कान सान नाक साक सबै बुच्चिन्छ नि, फेरि याद गर्नु। सास फेर्नु गाह्रो हुन्छ, फेरि मुख टालिन्छ। अलिक चाहिँदो पो गर्नुपर्छ यार, अलि हद सीमा पो हुन्छ यार, सीमा पार गर्नु हुँदैन क्या मान्छेले जहिले पनि। नचाहिने बकवास एउटा कहाँबाट एउटा मुला ल्याएको छ, एउटा यसो घोटेको छ, लगाएको छ, मुला मोसो दलेर अनि त्यहाँदेखि त्यो अबिर खरानी धसेर बाबाजी गुरु हुन्छ। त्यसरी एउटा धर्मको गुरु जस्तो बदनाम बेइज्जत गर्न पाइन्छ? जे पाए त्यही गर्न पाइने, जे जे भन त्यही बोल्न पाइन्छ, नाटक गर्न पाइन्छ, नौटङ्की पाइन्छ, पैसाको लागि बिक्ने, यसरी समाज बेच्ने, धर्म बेच्ने पैसाको लागि। त्यही भएर आज हाम्रो धर्म हेरौँ नेपालमा यस्तो यस्तै यस्तो गर्दाखेरि बिलाएर गइसक्यो हाम्रो धर्म, कला, संस्कृति, भाषा सबै मेटिसक्यो क्या। त्यही भएर अरू अरू मान्छेहरूले पेलिसक्यो, अरू अरूले उयो गरिसके, त्यसले गर्दाखेरि हो। आज नेपालमा हिन्दू धर्म खोइ, भाषा संस्कृति खोइ कता गयो? गुरु भनाउँदा खोइ मन्दिरमा गएर मुत्ने, त्यही मन्दिरमा गएर चाहिँ दुनियाँ गर्ने, त्यही मन्दिरमा गएर चाहिँ दुनियाँ चटक नाटक गर्ने। एउटा चाहिँ न पढेको छ, न लेखेको छ, न तपस्या गरेको छ, न केही गरेको छ, एउटा धोती बेरेर चाहिँ अनि आएर मोसो दलेर अनि त्यो अबिर दलेमा चन्दन दलेमा गुरु हुन्छ भतुवा त्यो भिखारी। बरु यार, बरु म सिधै भिखारी हो, म जोगी हो, म चाहिँ म माग्ने हो भनेर सिधै भन्नु नि। जसलाई चाहिँ आफ्नो भविष्यको थाहै छैन, वर्तमान अहिले के हुन्छ, भरे के हुन्छ, अहिले के खाने, भरे के खाने, भोलि के खाने थाहा छैन जसलाई, जसको एउटा बस्ने टेक्ने सामान्य ठाउँ छैन, अर्काको भविष्य देख्ने, अर्काको भविष्य भन्ने, त्यसको भविष्य म पनि भनिदिन्छु नि, मलाई पनि आउँछ नि। त्यो मन गढन्ते कुरा गर्न त म पनि बाहुनको छोरो, बाहुनको नाति, म पनि त्यसको अनुहार हेरेर, हात हेरेर, त्यसको नाम हेरेर म पनि भनिदिन्छु। म पनि मन गढन्ते कुरा गर्न मलाई पनि आउँछ।
अनि कति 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 बोल्न सक्नु
तिम्रो पनि भविष्यमा हेरिदिन्छु। यहाँ सुन, अबको 2 महिनामा तिम्रो जोगीसँग तिम्रो छुट्टा नाम हुन्छ। अबको 2 महिनामा यहाँ सुन, तिम्रो भविष्य रहेछ म यहाँ सुन, तिम्रो भविष्यमा हेर्दैछु। तिम्रो भविष्य के हुन्छ भने अबको 2 महिनामा तिमीलाई जोगीले पैसा लुट्नु लुट्छ, तिम्रो इज्जत सिज्जत सबै लुटेर तिमीलाई चाहिँ छोडेर जान्छ।
मेरो चाहिँ कहिले पनि पैसा लुट्नुहुन्न, लुट्नु मलाई
अनि तिमी अनि यहाँ सुन, तिम्रो भविष्य भन्दैछु म। अनि तिमी युट्युबमा आउँछौ रोबासी गर्दै, अनि युट्युबमा रुँदै आउँछौ मलाई जोगीले यता गर्यो उता गर्यो भनेर युट्युबमा 5000 10,000 पैसामा तिमी गएर फेरि त्यही कन्टेन्टको गीत गाउँछौ।
अबको 2 दिनमा किन छुट्नु, यति छिटो किन के गर्नुहुन्छ ल भन्नु?
अब अहिले जसरी त्यसरी गीत गाउँछौ।
आउँदैन। युट्युब भनेको के थाहा छ? हामी कन्डा सन्डा बनाउने मान्छे, हाम्रो मेरो छुट्टै युट्युब च्यानल छ यार,
अनि तिमीले भविष्यमा यसो तिम्रो भविष्य अनि 2 महिना पछाडि जोगीले छोडे पछाडि अर्को तिमीले एउटा अब
मेरो छुट्टै युट्युब च्यानल छ। मलाई किन छोड्नु उसले मलाई किन छोड्नु? उसले पनि छोड्दैन, म पनि छोड्दैन त्यसलाई चाहिँ, छोड्दिनँ मैले चाहिँ। म मेरो आफ्नै युट्युब च्यानल छ दाइ, यसो म आफ्नै मेरो युट्युब च्यानल छ, बुझ्नुभयो कि दाइ?
हो नि, छोड्दैन त्यस्ता होइन। तिमी पनि यहाँ सुन, अनि तिम्रो भविष्य सुन, तिमीलाई अब तिमीलाई औषधि उपचार, यहाँ सुन, तिमीलाई औषधि उपचार गर्दा हुँदैन, तिमीलाई चाहिँ नि गर जप गर्दा हुँदैन।
युट्युबबाट पनि पैसा आउँछ।
मैले गर जप गर्दा हुन्छ कि भनेर यसो नक्षत्र यसो तिम्रो नामको यसो हेरेको, तिमीलाई गर जप गरेर शान्ति तिम्रो चाहिँ नि पूजापाठ लगाएर पुराण लगाएर हुँदैन, तिमीलाई औषधि उपचार गरेर हुँदैन।
मलाई शान्तिको
म हेर्दैछु एकछिन पख, तिमीलाई औषधि एकछिन सुन, तिमीलाई औषधि उपचार गरेर हुँदैन, डक्टरमा देखाएर हुँदैन।
गर्दैन। मेरो लाइफ म आफ्नो तरिकाले म आफ्नो आफ्नो
अन्तिम उपाय भनेको करेन्ट लगाउनु पर्छ तिम्रो भविष्य है।
करेन्ट किन लगाउनु? करेन्ट कसैको लगाउँछ हेर्नु जान्दैन।
अन्तिम उपाय भनेको करेन्ट लगायो भने सबै रोग बिराम सबै निको हुन्छ भनेर यहाँ तिम्रो नक्षत्रले भन्दैछ, यहाँ देखाउँदैछ।
कहिले म युट्युबमा बस्नु भने कहिले पनि पछि हट्दिनँ क्या म, कहिले पनि पछि हट्दिनँ।
यहाँ म हेर्दैछु तिम्रो नाम तिम्रो यहाँ सबै लाउँदाखेरि तिम्रो त्यस्तो आयो क्या, त्यस्तो देखायो क्या।
त्यस्तो हेर्नु त मलाई पनि आउँछ नि त, मलाई पनि आउँछ, मलाई सबै आउँछ दाइ, मलाई सबै आउँछ।
करेन्ट लगाउनु पर्छ होइन, त्यस्तो यहाँ त्यस्तो छ।
अनि तिमीलाई त मैले एउटा यहाँ सुन, तिमीलाई त मैले एउटा बहिनी जस्तो भनेर पो सम्झाएको त, तिमी चाहिँ एउटा बहिनी चेली हो, भोलिको दिनमा तिम्रो जिन्दगी बर्बाद हुन तिमीलाई यस्तै मनपर्छ, तिमीलाई इज्जतको मतलब छैन, म यस्तै हो, म यस्तै गरेर हिँड्छु, दुनियाँसँग चढ्दै हिँड्छु, दुनियाँलाई खेलाउँदै हिँड्छु भने तिम्रो विषय होइन।
मलाई यसो मैले पनि तपाईँको भाइ भनेर तपाईँले यस्तै सुनाउनु हुन्छ भने म यस्तो हुन्छ, दुनियाँलाई कसले खेलाउँछ दाइ? ल भन्नुहोस् त, दुनियाँसँग मैले
अनि अब होइन भने तिमीले कसरी भन्न सक्छौ भोलिको दिनमा त जोगीले आएर बिहे गर्छ? उसले त अलरेडी बिहा गरेर डिभोर्सै भएको छैन।
तपाईँले देख्नु भएको छ, देख्नु भएको छ कि देख्नु भएको तपाईँले?
यहाँ सुन, उसको अलरेडी बिहा गरेर डिभोर्सै भएको छैन, उसले कसरी तिमीलाई आएर बिहा गर्छ? के बोल्दैछौ तिमीले?
दाइ यसो सुन्नुहोस् है, मैले भने नि तपाईँ चाहिँ, मैले तपाईँ यसो गर्नु, तपाईँ गेम करबर जानुहोस् ल, मलाई मन पर्दैन दाइ, प्लिज तपाईँलाई म हात जोड्छु, योभन्दा बढी नबोल्नुहोस् ल।
अरे यस्ता गेम स्याम खेल्दैन, गेम तिमीलाई अलिअलि आओस्। यहाँ सुन न, तिमीलाई यसो यहाँ सुन न, त्यो तिमीलाई डान्समा जाने यसो त्यो पठाउ सठाउमा यसो भाँडा उठोस् भनेर मैले गेम खेलेको हो।
मैले फेरि बोलेँ भने पनि फेरि के हुन्छ हेर्दै जानु फेरि
तिमीलाई यसो पठाउमा जाने, यसो चाहिँ नि केही अब कफी सफी खाने, यसो केही अब खर्च पानी चाहिन्छ नि त, यसो गेममा दुई चार कोही भेला भइरहेको छ, एक दुई सय दुई चार हजार आयो भने माग अब तिमीलाई हुन्छ, तिम्रो लागि मैले खेलिदिइराखेको छु, टेन्सन नल्याउ न, आइरहेको छ त। भोलि पठाउमा चढ्नुपर्छ, डान्समा जानुपर्छ, कफी खानुपर्छ, तेल किन्नुपर्छ, चामल किन्नु पर्यो, सब्जी किन्न पर्यो, लुगा किन्न पर्यो, पैसा चाहियो।
हुँदैन। मैले पनि तपाईँलाई पनि होला भन्ने हो, म पनि तपाईँसँग गेम सुन्दै होला बुझ्नु भएन। यसो नहेर्नु न यार, बिगार्ने मान्छे हेर्नु नि यार दाइ, नहेर्नु तपाईँ चाहिँ।
अब मागेर त हुँदैन, सधैँ मैले अरूले दिँदैन, होइन त्यस्तो हो।
तपाईँलाई पनि आउँछ त, अनि तपाईँलाई पनि आउँछ, कालो पनि आउँछ, तपाईँलाई पनि आउँछ, पनि आउँछ यहाँ।
अनि त्यो भएर त तिम्रो लागि मैले होस् भनेर मैले गेम खेलिदिन्छु।
सुन्नुहोस्, म भनेको एउटा युट्युब, म मिडिया फिल्डको मान्छे हो है, मेरो युट्युब च्यानल छुट्टै छ, मलाई पैसा मेरो युट्युबबाट पनि आउँछ पैसा होइन, म आफैमा आउँछ पैसा ल।
होइन यस्ता मिडियाकर्मीहरू धेरै मिडियाकर्मी, कलाकार, कलौटे कलाकार, अर्को कलाकारहरू को को छैन साथी?
मैले यहाँ गेम खेल्छु, मेरो पनि आउँछ क्या, मैले कसैलाई भिख माग्नु गएको छैन, बरु मैले दिएको छु क्या दाइ, बुझ्नुभयो नि, कसैले ल्याऊ भने म भिख माग्नु गएको छैन, तर भिख माग्नु नपर्छ।
हो, कलौटे कलाकार। अनि अर्को एउटा कोनि के एउटा के थियो नाम, कोनि के एउटा गायकर,
तपाईँहरू कलाकार त हो नि त, अनि तपाईँ पनि कलाकार बन्नुहोस्, अब आउनु नेपाल आउनु, तपाईँ कलाकार बन्नु अब।
कलौटे कलाकार, अर्को त शिव पाण्डे गायकर।
हजुरलाई पनि भाइरल हुने मान्छे पनि आउनुहोस् नेपाल।
सुन न, यहाँ सुन न, यहाँ सुन न, कलौटे कलाकार, शिव पाण्डे गायकर, निकिसा मोडल, अनि अर्को को को पो थियो मैले बिर्सेँ, अनि पुण्य गौतम प्रधानमन्त्री, अनि अघोरी बाबा, ऊ चाहिँ पुरै अब बाबा भइगयो होइन, अब अघोरी बाबा चाहिँ एकदम खतरा बाबा होइन। अनि को को थियो, धेरै थियो नमुनाहरू। अरे बागलुङ स्टार, हाम्रो माइला star होइन, सबै स्टार।
सबैले ट्याप ट्याप गरेर 20K पुऱ्याउँ है। सबले tap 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 गरौँ, ट्याप ट्याप।
अनि तिमीसँग पैसा इनफ पैसा टन्नै छ भने अनि तिमीले 2000, सुन, तिमीसँग पैसा छ सम्पन्न, यहाँ सुन, भरिपूर्ण छ भने अनि 2 लाख रुपियाँ चाहिँ तिमीले चन्दा माग्नुपर्ने, गोफन्डमी खोल्नुपर्ने किन?
तपाईँ पनि तपाईँ पनि कलाकार हो।
तिमीले भन्न सक्दैन मसँग पैसा छ मलाई चाहिँदैन भनेर।
कहाँ मैले मागेको छु गोफनमा चाहिँ?
गोफन्डमी भनेको तिमीलाई स्कुटी किन्नको लागि, तिमीलाई पुरा क्लब बार जानको लागि, तिमीलाई डान्स बार जानको लागि स्कुटी चाहियो, अनि गोफन्डमी खोल्नुपर्छ।
यसो भन्नुहोस् न, एउटा भन्नुहोस्, मैले मागेको छु स्कुल त मैले आफै किन्छु ल, स्कुल किन मैले देखाएको छु। हेर्नुहोस्, कसको मैले यसो त कसको मैले भित्र हेर्नु होइन, भित्र बसेर ओपन च्यालेन्ज गरेँ होइन, तपाईँलाई म स्कुटी किनेर देखाउँछु ल, मेरै पैसाले होइन, म स्कुटी किनेर देखाउँछु ल, हेर्नुहोस् तपाईँ,
गोफन्डमी कसैलाई खोलिन्छ, के को लागि बुझ्नुपर्छ कि पर्दैन? हो देखाऊ, च्यालेन्ज दिनु पर्दैन, च्यालेन्ज स्यालेन्ज दिनु पर्दैन मलाई।
हेर्नुहोस्, गोफनबाट होइन, गोफन त्यो यसलाई म हटाइदिएँ भन्छु होइन, तर म मेरै पैसाले म स्कुटी ओपन च्यालेन्ज, ओपन च्यालेन्ज
बरु चाहियो भने भन, म तिमीलाई किनिदिन्छु स्कुटी। यहाँ सुन, ओपन च्यालेन्ज स्यालेन्ज पर्दैन कि। यहाँ सुन, बरु तिमीलाई छैन भने यहाँ सुन, च्यालेन्ज दिनु पर्दैन। यहाँ सुन, स्कुटी भनेको मैले तिमीलाई चाहियो भने बरु भन, म एउटा दाइको नाताले बरु तिमीलाई त्यत्तिकै $2000 दान दिन्छु क्या, म तिमीलाई मै किनिदिन्छु।
पर्दैन, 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 आफै राख्नुहोस्, आफै राख्नुहोस्, म चाहिँदैन। तर दिदीले मलाई दिनुहोस् पैसा होइन, मलाई हामीलाई दिएको पैसा होइन, दिदीले मलाई दिनुहोस्, मलाई हामी कसै पैसा
अघि मैले भनेको हो। अब लाइनमा आयो नि, लाइनमा आयो नि त।
खाँदैन, हामी पैसा खाँदैनौँ दाइ।
अनि किन नाटक यो दुनियाँको गोफन्डमी खोल्नुपर्ने आवश्यक के थियो, जरुरत के थियो?
लाइनमा
गोफन्डमी कसैले खोलिन्छ तिमीलाई थाहा छ?
आवश्यक नरेशले खोल्छ, नरेशको कुरा हो, नरेशको कुरा हो, खोल्यो खोल्यो त खोल्यो,
त्यो जोगी पागल, त्यो पागलको कुरा नगर मेरोसँग यहाँ, त्यो पागलको कुरा नगर। त्यो खाते कुता त्यो भाकल भिखारी मुला चुतिया, त्यो हुत्याएर नामर्दा त्यो मासले कुच्याएर फाल्यो किरा, त्यो मुला भतुवा मुला $2000 पैसा पठाउनु नसक्ने, $2000 दिने अर्कालाई दान माग्ने, भिख माग्ने, हात फैलाउने भिखारी जोगी अनुदान चन्दा, त्यसलाई चाहिँ नि उता भोलिको दिनमा तिमीसँग चाहिँ नि उहाँ हनिमन मगाउन पनि चन्दा माग्ला, भोलिको दिनमा बिहा गरेर पनि चन्दा माग्ला, छोराछोरी होला छोराछोरीको नरन गर्न पनि चन्दा दिनुपर्ने।
भन्नु त मलाई यसो तपाईँको हिम्मत छ भने नरेशलाई भन्नुहोस्, मलाई भन्नु यो कुरा चाहिँ भन्नुहोस् गएर नरेशलाई फोन गरेर भन्नुहोस्, मलाई भन्नु यो कुरा तपाईँले चन्दा उठाउनु गएर
त्यो भिखारीलाई हामीले चन्दा दिनु गर्ने त्यसको बाउले यहाँ ठेक्का दिएको छ हामीलाई। त्यो खाते काम गर्छ गर्दैन, त्यो अमेरिकामा बसेर काम गर्छ खाते, त्यसलाई चन्दा दिनुपर्ने, त्यसलाई डान्स बार गर्ने चन्दा, पूजा गर्ने चन्दा, त्यसलाई रोटी खाने चन्दा, आमा बाउलाई पकाएर खाने
म भन्छु, तपाईँ पनि अब चन्दा उठाउनुहोस्, तपाईँलाई पनि त्यही चाहियो होइन, तपाईँ पनि चन्दा उठाउनुहोस्, जानु गएर अब जानु, तपाईँको काम त्यही हो, अब जानुहोस्, तपाईँ लुगामा बेच्नुहोस् लागेको छ टिकटकमा बसेर, हजुर पनि त्यहाँ गोपन खोल्नुहोस्, एउटा गाडी किन्नुहोस्, गोपनबाटै कपडा बेच्नुहोस्, जानु गएर अब।
फ्यामिली पानी पैसा मागेर दियो, साथीभाइलाई बाँकी मागेर दियो, मलाई भिखारी मलाई खाते
खराब यार, रिस उठाउनु जे जे पाए त्यही बोल्छ।
त्यस्ता खातेको कस्तो कस्तो अवतारीहरू आउँछ नि यार।
अब तपाईँ पनि अब यसो लाइभ तपाईँ भने एउटा होइन, अब हजुर पनि अब यसो सुन्नुहोस्, तपाईँ पनि अब गोपन खोल्नुहोस् होइन, गोपनमा यो भन्नुहोस्, अब गोपनमा लेख्नुहोस्, मैले यसो कपडा पसल खोलेको छु, सबैले गाइस मलाई डलर दिनु भन्नुहोस्, अब
आम्मामा, तिमी पनि त्यही रहेछ। यहाँ सुन, यहाँ सुन, मैले अघि भनेको तिमीलाई बरु $2000 चाहियो भने भन, म तिमीलाई फ्रीमा दाइको नाताले किनिदिन्छु म एउटा स्कुटी, बुझ्यौ नि? तर यो गोफन्डमी यस्तो दुरुपयोग नगर, मिसयुज नगर, किनभने भोलिको दिनमा चाहिने मान्छेहरूलाई यो सहयोग पाउँदैन यो कुराले, बुझ्यौ नि?
गोपनमा बनेर जानुहोस्, अब जानु। अनि तपाईँ के भन्छ अनि?
निडेड मान्छेहरूले सहयोग पाउँदैन, यो कुरा विचार गर, आफै रियलाइज गर, बुझ है। ठिक छ, अब त्यस्तै हो।
अब कति भने तिमीलाई कति सम्झाउने, तिमीलाई त जति घोटा घोटा जति सम्झायो भने तिमी नसक्, तिमी पनि त्यो गोरु जस्तै।
मलाई सम्झाउन सानो बच्चा हो नि त, म कुनै सानो बच्चा हो, मम्मीले दुध खाने बच्चा हो, मैले पनि बुझ्छु क्या भाइ यस्ता कुराहरू, मैले पनि बुझ्छु, मैले पनि धेरै भोग्छु यस्ता कुराहरू।
अब अन्तिममा त्यही करेन्ट लाउनुपर्छ, त्यति नै हो। मादेखि अरू सम्झाएर बुझाएर नबुझ्दा अन्तिममा करेन्टै लाउनुपर्छ, त्यही हो। दुईजनालाई भेला गरेन करेन्ट लाउने हो, त्यति हो।
तर के गर्दा कस्तो हुन्छ, के गर्दा के हुन्छ, मलाई सबै थाहा छ क्या, बुझ्नुभयो कि नै? तपाईँ एउटा गोफन खोल्नु होइन, त्यो तपाईँ त्यो लाइभ बस्दै त्यो लुगाहरू भिडियो लाइभ नदेखाउनुहोस्।
यहाँ सुन, मलाई किन चाहियो?
अब तपाईँ मेरो
म त नि यहाँ सुन, म त तिमी जस्तो गरिब दुखी भिखारीलाई म त दिएर हिँड्ने मान्छे हो। मेरो भिडियोहरू हेर विगतमा तिमी अहिले जोगीको जुन जोगीको कुरा गर्छौ नि, त्यो जोगीलाई पनि मैले घरमा, मेरो घरमा ल्याएर पालेको भुसिया कुकुर हो। मैले घरमा राखेर त्यसलाई सोध न, 3 महिना मेरो घरमा बसेर, यहाँ सुन, अनि सुन न, यस्ता जोगी खाँदै भिखारीलाई पाल्ने औकात राख्छ क्या मैले?
पाल्न भयो यो कुरा मलाई भन्नु न।
तिमीहरू जस्तोलाई म बरु दुःख मेहनत परिश्रम गर्छु, म बिजनेस गर्छु, व्यापार गर्छु। तिमीहरू जस्तो मागेर हात फैलाएर नाटक नौटङ्की गरेर खाने मान्छे होइन म।
यसो गोरुको बच्चालाई
विचार गर, तिमीहरू जस्तो एउटा बाइक चाहिँदाखेरि गोफन्डमी खोल्ने, एउटा साइकल किन्नलाई गोफन्डमी चाहियो, लुगा किन्नलाई गोफन्डमी।
पाल्ने मलाई बुझ्नु त्यति पनि थाहा छ मलाई, बुझ्नुभयो?
तिमीहरू जस्तो भिख मागेर दुनियाँलाई चाहिँ घन्टी बजाएर नाङ्लो ठटाएर रमिता देखाएर दुनियाँ गरेर माग्ने मान्छे होइन म।
दाइ कसैले भिख मागेको छैन, हामी भिख माग्ने मान्छे होइन।
म काम गर्छु, मेहनत परिश्रम गर्छु, म व्यापार गर्छु, म बिजनेस गर्छु।
हामी उल्टी सहयोग गर्ने मान्छे हो क्या, हामी मागेको छैन।
तर तिमी जस्ता अनि त्यो जोगी जस्तोलाई चाहिँ नि पाल्ने औकात राख्छ मैले।
म कसैलाई पनि भिख मागेको छैन। बरु तपाईँ आउनुहोस्, तपाईँलाई पाल्ने सहित मेरो
विचार गर, विगतमा यहाँ सुन, यस्तो जोगीलाई